यो ढाडमा सुत्दा सुत्दै यसको आइया भए त्यसले भोलि पर्सि आएर आबेला बाटैदेखि लौरो लिएर
सुत्दा सुत्दा पनि
त्यत्रो टाउको उचाल्छ,
बस्छ नि त।
टाउको उचाल्छ।
यसरी मारिदियो भने
टाउको त उचाल्दो रहेछ।
यसको बाउ पत्याउँदैन। उहाँ छोराले मलाई यसो भन्यो भन्यो भने भन्यो र त्यसलाई आउँछ र भन्छ। अस्ति उहाँ जाउलो पकाएर खुवा, कुकर मार्नु पऱ्यो भनेर धारो खोले त धेरै पानी नखानु है, धेरै पानी नखानु, पानी पैसा धेरै उठ्छ भन्यो मलाई।
अस्ति
थुक्क मलाई तँ जावलाई यहाँ पकाएर खुवाउनुहुन्छ, तेरो बाउले आएर मार्छ, यो भाँडा पनि यत्तिकै राखिदिन्छु भनेर भुतभुताएँ एकछिन।
यति खुवाएर बेलुका जाने बेला नि खुवाएर दौडेको बुहारी पाइ कि पाएन।
पानी खोले खोले गर्छ नि त, पानी खोले खोले गर्छ।
हाँस उठ्यो फेरि आफैलाई। अनि ए आमा हेर्नु न, यसले त मलाई यसो भन्यो भने आफैलाई हाँस उठ्छ, फेरि बुढी मुर्छ फेरि फेरि हाँस्छन्।
म बारीबाट आइरहेको थिएँ यहाँ।
यहाँ तल निर्मलको पसला भनेर सुन्नुभयो भने दङ पर्नुहुन्छ तपाईँ।
आफूलाई हिँड्न बितिसके।
त्यहाँ तल निर्मलको पसलमा त्यो निर्मलको त्यो बुढीले के भनेर सिर्जना दिदी? के भाइ, ए भाइ हाम्रो घर राख्नु पर्यो।
हाम्रो घर भाइ छैन, तँ बस भनेर भने के।
अँ हो, त्यसले त भन्छ भने कहाँबाट आउने कहाँबाट
अनि त्यहाँबाट पाउनु पर्यो नि त एउटा भन्ने हो है सिधै त।
फुचेले भन्छ भने यसले त।
त्यसै
भाइ नभए पाउन पर्छ एउटा भनेर भन्थ्यो।
अनि दङ परेन नि त,
दङ परेर न कसैले सिकाएको त्यहाँ।
यसलाई सिकाउनु पर्दैन कि, यसलाई कुरा आउने। म त दङ्ग परेँ।
हामीले कहाँ त्यो पानी उठ्छ कि
पानी धेरै नखोल्नु भने बन्द गरिहाल्नु भन्यो। मेरो पाला एकछिन खुल्ला राखेर छोडिदिएँ है।
फेरि उता गर्थेँ,
बन्द गर्नु भने मम्मीले मार्नुहुन्छ भन्छ। अनि आमा चाहिँ ए भन्ने गरेर त्यही भएर भने हो भन्न थाल्यो।
पानी खोले खोले गर अनि त्यसलाई चाहिँ कराउँछ के।
कति खोल्न रुचाउँछ फेरि पानी।
पानी यत्रो पानी खोलेर नि खलल नुहाएको नुहाइ गर्छ। त्यसलाई टोइलेट गएको बेला नि टोइलेट जाने टोइलेट जाने भन्यो 2-3 दिन त्यसो गर्नु।
हो।
अनि त टोइलेट गएर बसियो।
अनि त्यसो गरायो गरे अनि नटेर्ने जति भन त।
अनि त भाँडा
अहिले टाउको उठाउनु खोज्या ल हेर्नु त, यहाँ लुगा बोकेर यो हगुरो, यो हगुरो हो, हगुरो,
त्यही भएर होला कि मलाई।
आफू यसो भित्र बस्यो, आएर त्यो झार यत्रो खोलेर नि खलल नुहाउँदो रहेछ।
यो हगुरो आमा, यो हगुरो मान्छे
त्यही बेला ज्वरो आएको थियो कि त्यसलाई पनि ज्वरो आएको थियो।
ए हिजो त्यसो भनेको तपाईँलाई?
हिजो होइन भने अस्ति नै
अलि अस्ति नै।
ए
अस्ति आएको थियो नि त,
त्यो बाउ आमा उहाँ गएको बेला के
यहाँ अनि यहाँ खुवाएको जाउलो साउलो पकाएर खुवाएको।
आएको थियो।
त्यसलाई यहाँ जाउलो पकाइदिएँ।
उता बसाल्न लाए, कुकर ठुलो थिएन, ठुलो कुकरमा के बसाल्नु यति त जाउलो भनेर
उताको त्यो ठुलो कुकरमा मात्रै भने आमाले, सानो कुकरमा सिटी लाग्दो रहेछ।
अनि मैले कराईमा पकाएर खुवाएँ सबै कराई
अनि कराईमा पका, कराईमा भने, लौ बा म कराईमा चाहिँ भ्याउँदिनँ, अब हिँड्ने बेला भइसक्यो, यहाँ कुकरमा सिटी लगाइदिन्छु भने त्यो चामल सामल बोकेर यहीँ आएँ। यहाँ सिटी लाएँ।
यता आएछ, उता भिजाएर राखेको थिएँ मैले पकाउनु भनेर कराईमा बसाल्छु भनेको उसले त यता आएर बसालिदियो जाउलो।
अनि त्यहाँबाट एउटा मुन्टा टिपेँ, एउटा त्यो गाभो टिपेँ, हाल्ने घिउ हाल्ने, अलिकति ज्वानो मेथी पड्काइदिएँ, थोरै मसला धुलो हाल्दै मिठो भएछ फेरि जाउलो नि। यति मैले चाखेँ, अँ यसो जिब्रामा लगाइ हेरेँ, मिठो भएछ।
खाए पनि हो र
अनि त्यहाँबाट त खुवाइदिएको त लुकुलुकु खायो।
कस्तो पसिना आयो
जाउलो मन पराउँछ त्यो।
खै, कस्तो फोटो निकाले त
पसिना आयो त्यो कुचेलाई।
लो पिलो भएन हो त, आज त हाल्नु पर्छ। आएर आमाले परसम्म हालिदिन्छ आफूलाई होइन,
कानमा चाहिँ, कानमा अझ हालिदिनु ठुलो भएपछि हाम्रो मम्मीले कानमा
हालिदिन्छ।
हाल्ने गरेर।
काना आँखामा हरे हामीलाई त धुरुक्कै पार्ने आमाले त आँखा गेडा कालो हुन्छ, गेडा कालो हुन्छ भनी भनिकन हाल्छ।
चाहिँ पुरै भिडियो रेकर्ड गरेर राखेर सरले।